जुनी मायाको कथा अङ्क 60।
छि सुकमान, जाउँ भो।
के भयो त? हाम्रो यो स्यालकोटको चौतारामा यस्तो शीतल छ, बस न एकछिन।
उहाँ घरमा कलेज छुट्टी भएर नि आएन भनेर गाली गर्छ फेरि।
अनि कलेज जाने भएपछि त तिमीहरूको भाउ नै चढेछ है, कुरा गर्ने नि फुर्सद छैन हामीसँग। हामी पनि तिमीहरूको साथी नै हौँ क्यारे, पास नभए नि।
जाँच दिएको भए त पास हुन्थ्यो नि हाउडे।
अब त्यस्तै भयो त के गर्नु?
तर तिमीले त बालाई भनेर सर्टिफिकेट निकाल्छु भन्दै थियौ रे त, निकालेनौ?
कसले भन्यो?
थाहा भइहाल्छ नि, भट्टीमा फुकेको गफ।
बाबुलाई भनेको त हो, हुन्न हुन्न भन्दै पन्जिन्छ यार।
अनि त्यस्तो पनि हुने कुरा हो त, तिमी पनि अचम्मै छौ।
ल कस्तो कस्तो मान्छेले नक्कली सर्टिफिकेट लिएर कहाँ कहाँ जागिर खाइरहेछन्, मलाई चाहिँ के भयो त?
त्यस्तो पनि हुन्छ र?
तिमी त सपनामै रहेछौ। यो देशमा के चाहिँ हुँदैन, बाउले नमानेर मात्रै हो।
हो है। खान्छौ?
के हो तितौरा खान्न, देख्दै रिस उठ्छ।
ल किन नि?
त्यो जुनीमाले तितौरा खाएको देखेरै वाक्कै लागिसक्यो मलाई, फेरि तिमी पनि त्यही देखाउँछ।
अहिले नै खान्छ र?
पहिला त्यही पेटमा बच्चा हुने बेलामा हो,
अब त तिमीहरू नि आमा बाउ भयो है।
भएर पो के।
के भनेको नि त्यस्तो? कस्तो क्युट छ है तिमीहरूको छोरा।
तिमी पनि भेट्न आएको रहेछ त होइन?
अँ, एकछिन तिम्रो छोरालाई काखमा लिएथे, डिट्टु तिम्रो आमा रहेछ है।
अनि तिमीहरू अस्ति झगडा गरेर नबोल्ने भएको होइन, फेरि किन आएको?
त्यो त मेरै गल्ती हो, तिमीसँग त्यस्तो मेसेज लेख्नै नहुने। हुन त त्यो सबै तिमीले गर्दा भएको हो के।
के गरेर मैले?
घरमा बुढी भएर पनि मसँग नजिक हुन खोज्छ, अझै के गरेँ मैले, मातेको मान्छे।
त्यसको कुरै नगर है फेरि तिमी पनि।
छि, के भनेको त्यस्तो?
हो के, त्यसको कुरै नगर।
मरिहत्ते गरेर बिहे गर्ने, अहिले आएर त्यस्तो भन्ने। यो केटाको जात सबै यस्तै हुन्छ कि के हो? अस्ति कहिले त जुनी मायालाई कुट्न पनि भ्याइसकेछ है।
अनि रिस उठाउँछ त,
तिमीले पनि भने त मान्नु पर्यो नि, बच्चा पेटमा आएपछि अर्कै भछौ रे, माया नै गर्दैनौ रे जुनी मायालाई।
माया लाग्ने बेलामा त गरेकै हो नि।
अनि अहिले चाहिँ के भयो त?
आप्पो, होइन तिमी पनि के के सोध्छ यार,
ल ल भइहाल्यो, अब जान्छु म। यहाँ यसरी तिमीसित कुरा गरेको थाहा पायो भने जुनी मायालाई नमजा लाग्ला,
केही फरक पर्दैन क्या त्यसले।
तिमीलाई पो पर्दैन त।
कुन्ती,
के भयो?
म एउटा कुरा भन्छु, मान्छौ?
के कुरा?
हामी घुम्न जाऊँ न,
के भन्छ?
कतै घुम्न जाऊँ भनेको कि, तिमी र म मात्रै। ल
छि, फेरि के कुरा गर्छ हौ यस्तो?
हो के कुन्ती, अब तिम्रो पनि बिहे हुने कुरा छ, फेरि बिहे भइसकेपछि त यो मौकै आउँदैन नि।
के मौका?
नबुझे जस्तो नगर न, जाऊँ उता मध्यनगरतिर 2-4 दिन घुमेर आउनुपर्छ ल।
नचाहिने कुरा नगर है सुकमान।
बिहे गर्ने भएपछि भाउ बढेको हो कि के हो फेरि?
भाउ न साउ।
साँच्चै तिमी त बिहे गरेपछि हामीले फर्केर पनि हेर्दैन जस्तो छ है।
कसले भन्यो नि मैले बिहे गर्छ भनेर?
भन्नुपर्छ र, चालामाला हेर्दा थाहा भइहाल्छ नि, गर्छौ बिहे?
खै के गर्ने गर्ने, म त एकदम कन्फ्युज छु। यता घरमा बिहे गर्नुपर्छ भनिरह, उता करुणा दिदीले अहिले बिहे नगर भन्नुहुन्छ। तर मलाई नि
तर केटा चाहिँ मन परेछ भन्नु खोजे होइन?
त्यस्तो पनि होइन, भेट्दै नभेटेको केटा कसरी मन पर्यो भन्ने।
कस्तो त नि?
त्यही करुणा दिदीकै बुवाले गर्दा जस्तो भएको।
के भयो त? अब चट्ट विदेशमा कमाउने केटा रहेछ होइन? फेसबुकमा कुरा भइसक्यो होला नि।
नजिस्किन यार, आफूलाई यहाँ कस्तो टेन्सन भइरहेको बेला।
हो, त्यही टेन्सन हल्का गर्न जाउँ भनेको के कुन्ती, जाउँ न, हुन्न?
ढेँडो खाम्ला भनेको त फेरि भातै पकाएछस्।
पिठो भए पो त पिस्न जाने भनेको आफू नि कामले भ्याएकै होइन।
भोलि घट्टा लगाएर छोडिदे, म पिसेर ल्याउँला। खै अँगारामा त पानी पनि रहन्छ,
खै दिनु यता, भोलि त बेसीको खेतमा भटमास टिप्न जानुपर्ने।
टिपौँला नि बिस्तारै।
अब बिस्तारै भन्नुहुन्छ, छिटो भटमास टिप्न पाए पो तोरीसोरी लाउन हुन्छ त।
खै के लाउने हो?
जाबो यति पनि हुँदैन, कुठाउमा जग्गा भएर न बेच्न मिल्यो न पुग्दो बाली लाउन मिल्यो।
त्यति पनि छ भन्नु न। आमाले नकराएको भए त्यो पनि बच्ने थिएन।
रक्सीले बिगार्यो नि।
तर तपाईँ त अहिले पनि रक्सी खाउँ खाउँ गर्नुहुन्छ अरे त।
कसले भने तँलाई?
नत्र भट्टीतिर किन जानुभयो त?
रक्सी खान गयो र त्यही त्रिलोचन भाइ र बलमानसँग कुरा गर्न गयो नि। तँसँग त्रिलोचन सरले केही कुरा गरे?
कस्तो कुरा?
खै के कुरा गर्छु भन्दै थियो अस्ति त।
छैन, मलाई कसैलाई भेटेर कुरा गरी हिँड्ने फुर्सद पनि छैन।
त्यसरी तरक तरक नपर है करुणा, भाग्यले एकचोटि मात्र मौका दिन्छ।
होइन, यो बालाई के भएको हो?
तेरै लागि सोचेको हो क्यारे, भनेको बुझ्दैनस्।
बुझ्या छु तपाईँको कुरा। कुन दिन यसले बिहे गर्ला भन्ने भएको छ तपाईँलाई।
के गर्नु त अब, तेरो बहिनीको साथी कुन्तीको बिहे हुन लागिसक्यो, तँ भने
त्यही त, अरू केही काम नपाएर अर्काको बिहे गराउँदै हिँड्नुपर्छ तपाईँलाई।
कस्तो अर्काको भन्छ, आफ्नै नाता पर्ने त हो। त्यो केटाले मलाई आफ्नै काका जस्तै मान्छ, बुढेसकालमा काकाले हेर्छु भनेको छ त्यसले।
ए भनेपछि मेरो विश्वास छैन है तपाईँलाई। बुढेसकालमा त्यो भाइले हेर्नु पर्यो होइन?
तँ अर्काको घरमा जाने जात, मैले मेरो स्वार्थ हेरेर भयो।
नचाहिने कुरा नगर्नुहोस्।
कस्तो नचाहिने कुरा भन्छ, मैले त झन् त्यही कुन्तीलाई पनि राम्रो होस् भनेर गरेको, उसको बुवा खुसी छन्, तँलाई चाहिँ के भयो हो?
कति नबुझेको के यो बाले। कुन्ती अहिले सानै छ, कुन्ती पढ्दैछ।
बिहे गरेपछि नि त पढ्न पाउँछ नि, केटाले पढाइदिन्छु भनेको छ।
पढाइको मात्रै कुरा होइन कि बा,
अरू के त, उसले राम्ररी पाल्न सकिहाल्छ, विदेशमा बसेर कमाएको छँदैछ।
कमाछ मात्रै भनेर हुन्छ? मैले तपाईँलाई अस्तिदेखि भनिरहेको छु, तपाईँले यो राम्रो गर्न लाग्नु भएको छैन है बा।
होइन करुणा, के गलत गरेँ मैले?
उसको बिहे गर्ने उमेर नै भएको छैन।
अर्कालाई त्यसो भन्नेले तँ चाहिँ किन 14 वर्षमै पहिलो गएस् त?
त्यही त गल्ती गरेँ मैले। अब यो गल्ती अरूबाट नहोस् भन्ने चाहन्छु म। अब कुन्तीको भविष्य पनि बर्बाद पार्न खोज्दै हुनुहुन्छ। कुन्तीको भविष्य बर्बाद हुन दिन्न है बा म।
कस्तो कुरा गर्छस् तँ पनि, मैले त झनै उसैको भविष्यको राम्रोको लागि गरिदिएको हो।
पढाइ लेखाइ पुरा गरेपछि उसले आफ्नो भविष्य आफै सोच्न सकिहाल्छ नि। तपाईँले चाहिँ किन टाउको दुखाउनु पर्यो?
तँ पनि धेरै जान्ने पल्टेर बाउलाई के गर्ने के नगर्ने भनेर सिकाउन नखोज,
होइन बा, मैले त कुरा नबिग्रोस् भनेर भनेको हो। बिहे गरेर घर व्यवहार सम्हाल्ने कुन्तीको उमेर हो?
त्यो त सिक्दै जाने कुरा हो।
धेरै जिद नगर्नुहोस् है बा। कुन्ती आफै पनि बिचरा डराइरहेछ।
त्यो त तैँले नाना भाती भनेर हो, के के कुरा कानमा भरिदिस्। बिहे गर्न मानिसकेको केटी अहिले
नचाहिने कुरा केही भनेको छैन, मैले सम्झा हो।
तैँले आफ्नै कर्म त बिगारिस बिगारिस, त्यो कुन्तीको भाग्य पनि खोज्न थालिस् होइन?
कस्तो कुरा गर्नुहुन्छ कि बा? यो मैले मात्रै भनेको कुरा हो र? उमेर नपुगी बिहे गर्ने गराउनेलाई त कानुनले पनि छोड्दैन।
उनको कानुन उनै जानुन्,
त्यसो नभन्नुहोस् है बा। यदि कसैले उजुरी गरिदियो भने तपाईँलाई समेत छोड्दैन।
कसले गर्छ उजुरी?
यसरी भन्दा भन्दै पनि मान्नु भएन भने म आफै पनि उजुरी गर्न सक्छु।
मैसरी सुनखरी, मैसरी सुनखरी, नभए नि मेरा जारी पुग्छु मलाई भरी। मैसरी सुनखरी, मैसरी सुनखरी।